जलवायु सङ्कटको न्याय खोज्नका लागि आजदेखि सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी ओली यसअघि प्रधानमन्त्री रहँदा नेपालको आफ्नै संवाद श्रृङ्खला आयोजना गर्ने तयारी अघि बढाएका थिए। तर कोरोना भाइरस महामारीका कारण अन्तिम समयमा स्थगित भएको सगरमाथा संवाद शुक्रबारदेखि 3 दिनसम्म हुन लागेको हो। दर्जनौं देशका प्रतिनिधिसहित विषय विज्ञ र अनुसन्धानदाताको उपस्थितिमा सगरमाथा संवाद आयोजना गरिन लागि वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जानकारी दिएका छन्। नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट संवादको नाम राखिएको मात्र छैन, यसको पहिलो संस्करणमा नेपालले जलवायु पर्वतीय क्षेत्रमा पारेको असरबारे बहस चलाउने तयारी छ। नेपाल सरकारले आफ्ना महत्त्वपूर्ण मुद्दाबारे विश्वव्यापी बहसको मञ्चका रूपमा सन् 2019मा सगरमाथा संवादको स्थापना गरेको थियो। सरकारले स्थापना गरेको यो बहुपक्षीय मञ्चले विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय महत्त्वको विषयमा हरेक 2 वर्षमा बहस गराउने तयारी गरेको छ। प्रधानमन्त्री ओलीले 8 माघमा अन्तर्राष्ट्रिय हिमनदी वर्ष 2025का अवसर पारेर सगरमाथा संवाद यसै वर्ष आयोजना गर्ने घोषणा गरेका थिए। वन तथा वातावरण मन्त्रालयको जलवायु व्यवस्थापन महाशाखाका प्रमुख महेश्वर ढकालका अनुसार नेपालले पर्वतीय क्षेत्रको मुद्दाबारे अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गराउन पहिलो संस्करणको सगरमाथा संवादलाई उपयोग गर्ने योजना बनाएको छ। सगरमाथा संवाद सचिवालयका अनुसार जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोगको विषयमा छलफल केन्द्रित रहनेछ। तत्काल जलवायु कार्यका लागि गति उत्पन्न गर्न सामूहिक जागरुकता सिर्जना गरी साझा समझदारी, कमजोर राष्ट्रहरू र समुदायहरूलाई निष्पक्ष र समावेशी समाधान प्रदान गरी जलवायु न्यायको वकालत गर्दै समावेशी समाधान खोजिनेछ। संवादमा विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभन्दा कममा सीमित गर्ने, पर्वतीय अर्थतन्त्रलाई दिगो बनाउने, टापुहरूमा भएको हानि र क्षति, लैङ्गिक र अन्तर्पुस्तागत समानता लगायतका 12वटा एजेन्डा छन्। नेपालले न्यून कार्बन उत्सर्जन र प्राकृतिक स्रोत समाधानको संरक्षणमा लगानी गरेर पनि लाभ नपाएको विषयबारे पनि सगरमाथा संवादमा बहस चलाउने सरकारको योजना छ। सगरमाथा संवादमा नेपालले जलवायु परिवर्तनका क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न चाहेको विषयबारे पनि जानकारी गराउने र हिमालसँग जोडिएको अर्थशास्त्रबारे पनि छलफल चलाउने वातावरण मन्त्रालयले जनाएको छ। संवादका अवसरमा नेपालले आफ्नो देशको पर्यटन पनि प्रवर्धन गर्ने लक्ष्य पनि राखेको छ। संवादका क्रममा जलवायु परिवर्तन सम्बन्धी विभिन्न 5वटा विषयमा 12वटा सत्र र 3वटा प्लेनरी सेसन सञ्चालन हुनेछ। राष्ट्रिय अनुकूल योजना, जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजनाले प्रक्षेपण गरे अनुसार नेपाललाई सन् 2021 देखि 2030 सम्म न्यूनीकरणका क्रियाकलापमा 25 अर्ब र अनुकूलनका लागि 21 अर्ब अमेरिकी डलरको वित्त व्यवस्थापन गर्नुपर्ने हुन्छ। हालको अवस्था कायम रहँदा पनि करिब 57% स्रोतको अभाव हुने देखिन्छ। यही बीचमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। त्यसपछि अन्तर्राष्ट्रिय समुदायबाट हाल प्राप्त हुने वित्त सहायतामा भारी मात्रामा कटौती हुँदा वित्त अभावको खाडल थप गहिरिनेछ। परराष्ट्र मन्त्री तथा सगरमाथा संवाद 2025 व्यवस्थापन समिति संयोजक डाक्टर आर्जु राणा देउवाले सगरमाथा संवाद जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यमा केन्द्रित हुने र जलवायु परिवर्तनको वर्तमान अवस्था र यसले निम्त्याइरहेका चुनौतीबारे बृहत छलफल हुने बताएकी छन्। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधि सहभागी हुँदैछन्। जलवायु विश्वव्यापी चासोको विषय भएकाले कार्बन धेरै उत्सर्जन गर्नेदेखि जलवायुको मुद्दासँग सरोकार राख्ने सबैलाई संवादमा बोलाइएको छ। सगरमाथा संवाद सचिवालयका मिडिया समिति संयोजक लोकबहादुर पौडेल छेत्रीका अनुसार संवादमा सहभागिताका लागि विश्वका करिब 300 पाहुनालाई निमन्त्रणा गरिसकिएको छ। संयोजक देउवाले 12 देशबाट उच्च तहका प्रतिनिधि मण्डलहरू सहभागी हुने जानकारी दिएकी छन्।